भ्रष्टाचारीलाई कारबाही देशको आवश्यकता रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण जेठ 17 गतेबाट हुने। सरकारको नीति तथा कार्यक्रम बेकारको पुलिन्दा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। कुनै व्यक्ति वा व्यवसायी विशेषको लागि करको दर हेरफेर नहुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। अर्थ समितिका रासपा सांसद श्रेष्ठ र अर्थमन्त्रीबीच भनाभन। सुदूरपश्चिममा एमाले गर्यो प्रदेशसभा घेराउ, बैठक स्थगित। 11 बुँदे सहमतिसहित सांसद गौतमको अनसन स्थगित। तीनै तहको सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको मन्त्री मोदीको भनाई। भ्रष्टाचार विरूद्ध विराटनगरमा दशौं दिन पनि प्रदर्शन। सरकारी कार्यालयमा राष्ट्र प्रमुखको तस्बिरको ठाउँमा जनप्रतिनिधिका बुबाको तस्बिर। रातो मच्छिन्द्रनाथको रथ प्रहरी र पुजारीको संरक्षणमा। चलचित्र सतीदेवीको इन्क्लेभ। कर्णाली गण्डकी र बागमतीका पहाडी भूभागमा चट्याङसहित वर्षा गराउने बादल विकसित हुँदै। राष्ट्रिय एकता, सहमति र सहकार्यलाई थप जीवन्त बनाउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। 2084को चुनावमा रासपाले सरकार चलाउने गरी बहुमत ल्याउने रवि लामिछानेको जिकिर। माओवादीका नेता र मन्त्री अरू जति बदनाम नभएको संचार मन्त्री रेखा शर्माको दावी। शरणार्थी प्रकरणको ठगीमा कसैले कसैलाई नबचाउने प्रतिबद्धता। यसपालिको हैजा भ्रष्टाचारीलाई लैजा भन्दै भ्रष्टाचार विरोधी प्रदर्शन। नयाँ रेकर्ड बनाउने गरी भारत भ्रमणको तयारी गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। जनकपुरबाट काठमाडौँ आउन लागेको बुद्धको विमानमा मुसा देखिएपछि उडान स्थगित। देशको स्थिति देख्दा आँसु आउने सुभाष नेम्बाङको भनाई। मोटरसाइकल पल्टिएर घाइते भएकालाई उठाउन जाँदा उल्टै कुटिए ट्राफिक प्रहरी। अमेरिकी प्रतिवेदनमा आपत्ति जनाउँदै राप्रपाद्वारा दूतावासलाई पत्र। भीड अत्याधिक भएको भन्दै प्रहरीले बन्द गरायो सीमान्त गुरूको ज्योतिष केन्द्र। नेसपाको केन्द्रीय समितिको बैठक जेठ अन्तिम साता बस्ने। 43 देशका 1 अर्ब मानिसमा हैजाको जोखिम। महिलाले 440 रुपियाँमै किनिन् 3वटा घर। कर्मचारीको मिलेमतोमै एभरेस्ट बैंकबाट 1.5 करोड़ रुपियाँ गायब। रोहितको फर्की फर्कीमा अनमोल र जसिता फाइनल। र पूर्व राष्ट्रपति ओबामा सहित 500 अमेरिकीमाथि रुसले लगाए प्रतिबन्ध। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 7 गते, आज आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले देश कमिसन र भ्रष्टाचारको जालो नियन्त्रण गर्नुपर्ने स्थितिमा रहेको बताउनु भएको छ। भ्रष्टाचारलाई कारवाही र नियन्त्रण गर्दै सामाजिक न्यायसहितको समाज रूपान्तरणको पक्षमा काम गर्नु आजको आवश्यकता रहेको उहाँको भनाइरहेको छ। प्रेस सेन्टर नेपाल बागमती प्रदेशको धुलीखेलमा भएको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारको जालोलाई तोड्ने गरी काम गर्न सके मात्रै सामाजिक र आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्न सकिने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले भ्रष्टाचारको नियन्त्रण र सुशासन स्थापनालाई समृद्धिको पूर्वशर्त बनाउने गरी काम गर्न आवश्यक रहेको र सुशासनको विकासको लक्ष्य प्राप्तिका लागि अगाडि बढ्नु आवश्यक रहेको बताउनु भएको छ। आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर र अर्को देशको शरणार्थी बनाएर पैसा र सम्पत्ति आर्जन गर्दै धन्दामा लागेकाहरूलाई कारवाहीको दायरामा ल्याउने पहल कदमी गरिरहेको र त्यसलाई नछाड्ने पनि उहाँको अठोट छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ दोस्रो हप्ता भारत भ्रमण गर्नुहुने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण जेठ 17 देखि 20 गतेसम्म हुने लगभग तय भएको छ। त्यसको औपचारिक घोषणा भने हुन बाँकी रहेको छ। प्रधानमन्त्री प्रचण्डको भ्रमणको तयारी दुवै देश जुटेको जनाइएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता शिव लम्सालका अनुसार दुवै देशको सहमतिमा चाँडै नै मिति तय हुनेछ। उहाँले भन्नुभयो, प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारी शुरू भएको छ। विभिन्न सरकारवाला तथा विज्ञसँग छलफल पनि शुरू भएको छ। चाँडै नै दुवै देशको सहमतिमा मिति तय हुनेछ। परराष्ट्र मन्त्री एनपी साउदले पूर्व राष्ट्रदूतसँग छलफल गरिसक्नु भएको छ। उहाँहरूलाई मन्त्रालयमा नै बोलाएर बिहिबार र शुक्रबार मन्त्री साउदले छलफल गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पनि भारत भ्रमणको तयारी थालेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रमले देशलाई निर्देशन गर्न नसक्ने बताउनु भएको छ। शनिबार एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले शुक्रबार संसदमा प्रस्तुत भएको सरकारको आगामी आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम अस्पष्ट, अन्यलग्रस्त र दिशाहीन रहेको बताउनु भएको हो। यो एउटा बेकारको पुलिन्दा हो। यसले देशलाई निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्न सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशित गर्न सक्दैन, उहाँको भनाइ छ। यो समर्थन योग्य पनि छैन, विरोध योग्य छ। नीति तथा कार्यक्रम 2 वर्षमा गर्ने काम पनि उल्लेख गरिएको भन्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई व्यङ्ग्य समेत गर्नुभएको हो। गठबन्धनले आफ्नो कार्यकाल 2 वर्ष तोकेकाले पनि प्रधानमन्त्री प्रचण्डले 2 वर्षकै कार्यक्रम राखेको हुन सक्ने उहाँको टिप्पणी रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कुनै पनि व्यक्ति र व्यावसायिक विशेषका लागि आफूले करको दायरा हेरफेर नगर्ने बताउनु भएको छ। शनिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो व्यक्तिगत स्वार्थका लागि कुनै पनि करको दर हेरफेर नगर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले समग्र देशको अर्थतन्त्रलाई मध्यनजर गरेर करको दर हेरफेर हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, कुनै पनि हालतमा नीतिगत भ्रष्टाचार गरेकाहरूको फाइदा उठाउने गरी काम मेरो हातबाट हुँदैन। समग्रमा देशको अर्थतन्त्रलाई मध्यनजर हुने गरेर एउटा व्यक्ति एउटा व्यवसायीका लागि करको दर हेरफेर हुँदैन। साथै उहाँले नेपालभित्र नै रोजगार र उच्च शिक्षाको अवसर सिर्जना गर्ने आवश्यक रहेको बताउनु भएको छ। उहाँले युवाहरूको ऊर्जा र क्षमतालाई देशैभित्र प्रयोग हुने कुरा बजेटको प्राथमिकतामा पनि पर्ने बताउनुभयो। अर्थ समितिको शनिबारको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त श्रेष्ठबीच भनाभन भएको छ। सांसद श्रेष्ठले बोल्ने क्रममा पुराना कुराहरू दोहोर्याएको भन्दै अर्थमन्त्रीले जिज्ञासा मात्रै राख्नु भनेपछि दुई बीच भनाभन भएको हो। समिति बैठकमा बोल्ने क्रममा सांसद श्रेष्ठले डाँडाको टुप्पोमा भ्युटाहार कस्तो बेकुप भनेपछि मन्त्री महतले पुराना कुरा नदोहोर्याउन अर्थतन्त्र र बजेटको बारेमा जिज्ञासा राख्न आग्रह गर्नुभएको थियो। सांसद श्रेष्ठले आफ्नो भनाइ राख्दा मन्त्री महतले आफूले कुरा बुझिसकेको भन्दै श्रेष्ठलाई रोक्न खोज्नु भएको थियो। सांसद श्रेष्ठले पनि मन्त्री महतलाई हतार नगर्न र आफ्नो कुरा पूरा सुन्न आग्रह गर्नुभएको थियो। सांसद श्रेष्ठले मन्त्रीहरूले समितिको बैठकमा आउँदा हतार गर्न नहुने भन्दै हतार भए जानुहोस् भन्दै असहमति प्रकट गर्नुभएको थियो। सुदूरपश्चिममा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले रोस्टम घेराउ गरेपछि प्रदेशसभाको बैठक स्थगित भएको छ। एमाले लामो समयपछि बैठक सञ्चालन गरेको भए पनि बैठकमा भने शून्य समयमा बोल्न पाउनुपर्ने भनेपछि सभामुखले सांसदहरूलाई शून्य समय नदिएपछि संसदीय मर्यादा मिचेको भन्दै विरोधमा रोस्टम घेराउ गरिएको हो। एमाले रोस्टम घेराउ गरेपछि सभामुख भीमबहादुर भण्डारीले प्रदेशसभाको बैठक स्थगित गर्नुभएको हो। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गरेपछि लामो समयसम्म पनि प्रदेशसभा बैठक बसेकाले पनि आफ्नो धारणा शून्य समयमा राख्न पाउनुपर्ने माग गर्नुभयो। तर सभामुखले विशेष समय मात्रै दिएको भन्दै उहाँले मर्यादामा ख्याल गर्न आग्रह गर्नुभएको हो। प्रतिनिधि सभा सदस्य तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य सञ्जय कुमार गौतमले आफ्नो अनसन तोड्नु भएको छ। हाम्रो बर्दिया बचाऊ, समुन्नत बर्दिया बनाऊ भन्ने अभियान सहित विभिन्न 15 बुँदे माग राखेर वैशाख 30 गतेबाट बार बर्दिया र गुलरिया जोड्ने जब्दीघाट पुल भत्किएको मुनि गौतमले अनसन शुरू गर्नुभएको थियो। अनसन तोडाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश चोलानाई बर्दिया पुग्नु भएको थियो। दुई पक्षबीच बर्दिया नगरपालिका वडा नम्बर 11 स्थित अनसनरत स्थानमा वार्ता भई 11 बुँदे सहमति भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक परीक्षक हिक्मत बहादुर बोरियाका अनुसार सहमतिपछि दिउँसो 3:30 जाँदा अनसन स्थगित गर्नुभएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले तिनै तहको सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। स्थानीय प्रदेश र केन्द्र सरकारबीच हुने सहकार्य, सहअस्तित्व र साझेदारीले संघीयता कार्यान्वयनमा महत्वपूर्ण योगदान गर्ने मन्त्री मोदीको विश्वास रहेको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम अन्तर्गत मन्त्रालयले आयोजना गरेको कार्यशालामा उहाँले मुलुक संघीयता कार्यान्वयनको शुरूआतमा रहेको र यसलाई सफल बनाउन दुवै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संघीयता कार्यान्वयनमा सरकार गम्भीर भएर लागेको छ। संविधानको मर्म र भावना अनुसार तिनै तहको सहअस्तित्व, समन्वय र सहकारीको भावना विकास गर्दै जनतालाई सुरक्षा र सुविधा दिनुपर्छ। तिनै तहको सरकारबीच आवश्यक समन्वय र सहकार्यमा अभाव देखिँदा जनताले अपेक्षा गरे अनुसारको कार्य सम्पादन हुन नसकेको संघीय व्यवस्थापनमाथि समय समयमा टीका टिप्पणी हुने गरेको भन्दै मन्त्री मोदीले त्यस्ता कमी कमजोरीहरू समाधान गर्दै अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो।
नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन भूमिका खेल्ने जो कोही दोषीलाई पनि कारबाहीको माग गर्दै विराटनगरमा 10 दिनदेखि प्रदर्शन जारी रहेको छ। भ्रष्टाचार विरूद्ध वृहत नागरिक आन्दोलनको नाममा शुरू भएको यो प्रदर्शन ट्राफिक चोकमा दैनिक बेलुका 5 बजेबाट 6 बजेसम्म हुने गरेको छ। प्रदर्शनमा युवा, विद्यार्थी, व्यवसायी, पेशागत संघ संस्थाका नागरिकहरूको सहभागिता बन्ने गरेको छ। उनीहरूले देशको अन्य सबै खाले भ्रष्टाचारको छानबिन गर्नुपर्ने पनि माग गर्दै आएका छन्। विगत 10 दिनदेखि दैनिक बेलुका 5 बजेबाट 6 बजेसम्म भ्रष्टाचारका विरूद्धमा प्लेकार्ड सहित प्रदर्शन, हस्ताक्षर अभियान साथै विभिन्न अभियन्ताले मन्तव्य दिने गरेका छन्। शनिबार कोर्सभा तथा प्रदर्शनीमा राजनीतिक विश्लेषक प्राध्यापक लोकराज बरालले भ्रष्टाचार विरूद्ध मन्तव्य राख्नु भएको थियो। सरकारी कार्यालयमा बहालवाला राष्ट्रपति तथा प्रधानमन्त्रीको ठाउँमा जनप्रतिनिधिले आफ्नो बुबाको तस्बिर झुण्डाएका छन्। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष सुनिल कुमार गुप्ताले आफ्नो कार्यकक्षमा बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिरको ठाउँमा स्वर्गीय पिता सत्यनारायण गुप्तालाई झुण्डाएका हुन्। नेपाल सरकारमा तत रहेका कर्मचारीहरूले कार्यालयमा राष्ट्र प्रमुख र सरकार प्रमुखको तस्बिर झुण्डाउने प्रचलन छ। सरकारले सार्वजनिक गरेको सरकारी मर्यादा क्रममा राष्ट्रपति पहिलो र प्रधानमन्त्री तेस्रो स्थानमा छन्। स्थानीय तह निर्वाचन सम्पन्न भएको एक वर्ष बितेको छ। एमालेबाट निर्वाचित भएका वडाध्यक्ष गुप्ताको कार्यकक्षमा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको मात्रै तस्बिर छ। वडाध्यक्ष गुप्ता बहालवाला राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर उपमहानगरसँग मागे पनि हालसम्म नपाएको बताउँछन्। कार्यालयका लागि मैले बहालवाला राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर उपमहानगरसँग मागेको छु, तर उहाँहरूले दिनुभएको छैन, वडाध्यक्ष गुप्ताको भनाइरहेको छ। जनप्रतिनिधिले आफ्नो कार्यकक्षमा परिवारको निजी तस्बिर राख्दा नजिर गलत बस्ने उपमहानगरले जनाएको छ। वर्षा र सहकालका देवताको रूपमा विश्वास गर्ने रातो मच्छिन्द्रनाथलाई रथलाई रथारोहणदेखि रात दिन प्रहरी र पुजारीको सुरक्षामा राखिएको छ। मच्छिन्द्रनाथको ठूलो रथ र मीनानाथको सानो रथसँगै रहेको मूर्ति चोरी नहोस् भनेर सुरक्षाका लागि 6 जना सुरक्षाकर्मी खटाएको जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रहरी सहायक निरीक्षक रोहन महर्जनले जानकारी दिनुभएको हो। रथारोहण सुरुकै दिनदेखि नै मुख्य पुजारी सुरोज साक्य जलपानेजु, सहायक पुजारी भीमरत्न साक्य खलपानेजु सहितका 4 सहयोगी रथको सुरक्षाका लागि तथा पूजापाठका लागि खटिनु भएको छ। रथको सुरक्षा तथा पूजापाठका लागि खटिएका सहयोगी स्वर्णिम महर्जनका अनुसार यदि कुनै पनि कारण रथ दुर्घटना भएमा मूर्तिलाई अरूले छुन नमिल्ने हुँदा सहयोगीले मूर्तिलाई सुरक्षित ठाउँमा राख्नको लागि सहयोग आवश्यकता परेको हो। साइत अनुसार करिब 2 महिना भन्दा बढ़ी चल्ने रातो मच्छिन्द्रनाथको रथ जात्रा अहिले केही दिन यता लगनखेलको थती टोलमा राखिएको छ। थती टोलमा पूजा आर्जा गर्न भक्तजनहरू बिहान बेलुका भीड़भाड़ हुने गरेका छन्। फिल्म सतीदेवीको छायाङ्कन सकिएको छ। फिल्मको छायाङ्कन शनिबार सकिएको हो। निर्माता निर्देशक लक्ष्मण सुवेदीले 23 दिनको फिल्मको इन्क्ल्याब भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। फिल्मको छायाङ्कन हामीले सोचे जस्तो राम्रो भयो, सुवेदीले भने, अब सम्पादनमा जुट्नेछौं। सुवेदीले यसअगाडि एउटा साथी र लालजोडी निर्देशन गरेका थिए। फिल्मको काठमाडौँ र लमजुङका आसपासका स्थानमा छायाङ्कन भएको छ। संचारकर्मी सहित रहेका सुवेदीको यो नारी प्रधान फिल्म सतीदेवीको केन्द्रीय भूमिकामा अभिनेत्री मल्लिका महत रहेकी छन्। फिल्ममा महतका अलावा रमेश बुढाथोकी, भोलाराज सापकोटा, कुलदेव अधिकारी, सन्दीप बाबु लोहानी, सृजना अधिकारी, मनिषा सापकोटा, सुजिता शिवकोटी लगायतको अभिनय देख्न सकिन्छ। कर्णाली, गण्डकी र बागमती प्रदेशका पहाड़ी भूभागमा चट्याङसहित वर्षा गराउने बादल विकसित भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले नेपालमा प्रभाव पारिरहेको पश्चिमी र स्थानीय वायुको कारण कर्णाली, गण्डकी र बागमती प्रदेशका पहाड़ी भूभागमा चट्याङसहित वर्षा गराउने बादल विकसित भएको महाशाखाका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। अहिले विकास भइरहेको बादल पूर्वतर्फ फैलिरहेको जानकारी गराउँदै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। विकसित प्रणालीका कारण आउँदो 3 दिनसम्म देशका पहाड़ी भूभागहरूमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो ठूलो पानी परेको गण्डकी प्रदेशमा आज पनि पानी पर्ने सम्भावना रहेको मौसमविदको भनाइरहेको छ। त्यस्तै महाशाखाका अनुसार कोशी, बागमती, गण्डकीको विभिन्न स्थानहरूमा मेघगर्जने चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकता र परिवर्तनबाट प्राप्त उपलब्धि रक्षा गर्ने संकल्पसहित आफू प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले परिवर्तन मार्फत नै नागरिकहरूको सेवा दिन सकिन्छ भन्ने, सुशासन दिन सकिन्छ भन्ने र विकास दिन सकिन्छ भन्ने संकल्पसहित यो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बताउनु भएको छ।
उहाँले हिजोको दिनमा भएका राष्ट्रिय एकता, सहमति र सहकार्यलाई थप जीवन्त बनाउने उद्देश्यले दलबीच निरन्तर छलफलमा रहेको पनि बताउनु भएको छ। शीर्ष नेताबीच हुने गरेका छलफल पनि तिनै विषयमा साथै सांसदका विभिन्न समिति र संक्रमणकालीन न्यायलाई गति दिने विषयमा नै केन्द्रित हुने गरेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा रासोपाले एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने बताउनु भएको छ। शनिबार काभ्रेमा भएको पार्टीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले आगामी निर्वाचनमा पार्टी एक्लैले सरकार चलाउने गरी बहुमत ल्याउने बताउनु भएको हो। 2084मा आफैले सरकार चलाउने गरी बहुमत ल्याउँछौ। हामीलाई एक पटक मौका दिनुहोस्। कुनै भ्रष्टलाई पार्टीमा ठाउँ छैन, तर एक पटक मौका दिनुहोस्। आउने निर्वाचनमा जमानत जफत भएकाहरू विजयी भएर आउनुहुनेछ, उहाँको भनाइ छ। सभापति लामिछानेले भ्रष्टाचार र कालोबजारीको जालो तोड्नुपर्ने भएकाले होस्टेमा हैस्य गर्न जनतालाई अपील गर्नुभएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकालाई जोगाउनका लागि केही दलहरू लागि परेको समेत बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण कालोबजारीको जालो तोड्न परेको छ। कैयौं भ्रष्टाचारको फाइल धुलो टकटक्याउने बेला आएको छ। यसका लागि नेपाली जनताको साथ चाहिन्छ। हामी मुलुकको भ्रष्टाचारको जरो उखेल्ने गरी हिँडेका छौं। हामी होस्टेमा हैसे गर्दै तपाईहरूसँगै हौसे गर्दै हिँडेका छौं। केही दल भ्रष्टलाई बचाउन लागेका छन्, सभापति रवि लामिछानेको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैले कसैलाई पनि बचाउन सक्ने अवस्था नरहेको बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका उहाँले सरकारले आफैभित्र त्यो देखिए पनि त्यसलाई कार्यवाही गरेर अगाडि बढाउने विकल्प लिएको पनि स्पष्ट पार्नुभयो। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले राम्रो कामको शुरूआत गरिरहेको समेत दावी गर्नुभएको छ। मन्त्री शर्माले माओवादी मन्त्रीहरूले विगत र अहिले पनि अरू दलका मानिसले भन्दा राम्रो काम गरिरहेको जिकिर गर्नुभएको हो। बदमाशी माओवादी पार्टीबाट मन्त्री बनेकाहरूले पनि गरेको हुन सक्ने स्वीकार गर्दै उहाँले अरू दलका मन्त्रीहरूको तुलनामा भने कमै गल्ती गरेको दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकाललाई बढी सुझबुझपूर्ण ढंगबाट अगाडि बढाएको भन्दै प्रशंसा समेत गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा शीर्ष नेतासहित उच्चपदस्थका सरकारी कर्मचारी मुछिएसँगै देश भ्रष्टाचार विरोधी प्रदर्शन शुरू भएको छ। देशमा बढ्दो भ्रष्टाचारप्रति आजित भएका सर्वसाधारण सड़कमा नै उत्रेर प्रदर्शन गर्न थालेका छन्। यसैबीच बढ्दो भ्रष्टाचार र नक्कली शरणार्थी काण्डमा संलग्न रहेकालाई कारवाहीको माग गर्दै तीनकुनेमा प्रदर्शन भएको छ। केही दर्जन मानिसहरूले भ्रष्टाचार विरोधी नारा लगाएर तीनकुनेको चर घुमेका थिए। उनीहरूले यसपालिको हैजा भ्रष्टाचारीलाई लैजा, हाम्रो शत्रु भनेको देशद्रोही देशघाती भ्रष्टाचारी हो लगायतका प्लेकार्ड बोकेर हिँडेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै हुन लागेको भारत भ्रमणमा नयाँ रेकर्ड बनाउने गरी काम हुने दावी गर्नुभएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघको आठौं महाधिवेशनबाट निर्वाचित कार्य समितिको शपथ ग्रहण समारोहलाई शनिबार सम्बोधन गर्दै उहाँले नयाँ रेकर्ड बनाउने गरी भारत भ्रमणको तयारी गरिरहेको बताउनु भएको हो। हामीलाई दबाव छ तर जनताको साथ छ। सरकारको काममा जनताको उत्साह देखिएको छ, उहाँले भन्नुभयो। युद्धको बेलामा पनि घेराबन्दी र सखा पार्ने रणनीति चिरेरै आएका हौं। अहिले पनि घेराबन्दी चिरेर अगाडि बढ्छौं। प्रधानमन्त्री प्रचण्डले अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो छ्याप्ने कोसिस भइरहेको टिप्पणी गर्नुभयो। शनिबार बिहान जनकपुरबाट काठमाडौँ उड्न लागेको बुद्ध एयरको जहाजमा यात्रुले मुसा देखेपछि उडान स्थगित भएको छ। शनिबार बिहान 9:15 बजे काठमाडौँ उड्न लागेको बुद्ध एयरको उडान नम्बर 502 9N AJL विमानको उडान स्थगित भएको हो। काठमाडौँ उड्न लागेको जहाजमा यात्रुले मुसा देखेपछि उडान रोकिएको नेपाल नागरिक उड्डयन प्राधिकरण सूत्रले जनाएको छ। उक्त जहाजमा 49 जना यात्रुहरू बोर्डिङ भइसकेका थिए। जनकपुरका यात्रु लिन सो जहाज बिहान 8 बजे काठमाडौँबाट यात्रु लिएर जनकपुर पुगेको थियो। जहाज काठमाडौँ उड्न लागेका बेलामा यात्रुले जहाजमा मुसा देखेका थिए। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले सरकारले ल्याएको नीति तथा कार्यक्रम कर्मकाण्डी भएको बताउनु भएको छ। नेम्बाङले सरकारले ल्याएको कार्यक्रम देशको वर्तमान परिस्थितिलाई मध्यनजर नगरी ल्याएको बताउनु भएको छ। देशले भोगेको समस्यालाई पार लगाउने खालको नीति तथा कार्यक्रम आएन। जुन ढंगबाट आर्थिक अवस्थामा देश गुज्रेको छ त्यो अवस्थामा पार लगाउन कुनै पनि कार्यक्रम देखिएन। शनिबार नेकपा एमाले संसदीय दलका गण्डकी प्रदेशले आयोजना गरेको कार्यक्रममा पोखरा आउनुभएका नेता नेम्बाङले देशको अवस्था दुःख लाग्ने गरेको बताउनु भएको छ। एमाले संसदीय दलले शनिबार सांसदहरूका लागि आयोजना गरेको अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न पोखरा आएका नेमाङले युवा पासपोर्ट बोकेर लाइनमा बसेको देख्दा आँसु आउने बताउनु भएको छ। अहिले हाम्रा युवाहरू पासपोर्ट हातमा लिएर लाइनमा लागेर विदेश जानुपर्ने अवस्था रहेको छ। नेमाङले भन्नुभयो, केही दिन अगाडि विदेशका कार्यक्रममा पनि पुगेको थिएँ, त्यहाँको अवस्था देख्दा मन दुख्यो, उहाँको भनाइ छ। बाँकेमा एक ट्राफिक प्रहरी ड्युटीमै कुटिएका छन्। शुक्रबार नेपालगंज नगरपालिका 17 परसपुरमा ट्राफिक चेकिङका लागि खटिएका प्रहरी सहायक निरीक्षक जंगबहादुर बस्ने ड्युटी स्थलमै कुटिएका हुन्। आफूमाथि स्थानीय युवाले कुटपिट गरेको बस्नेतको भनाइरहेको छ। बस्नेत सहकर्मीको टोलीसहित सवारी चेकिङका लागि शुक्रबार अपराह्न 3:30 बजे परसपुर पुगेको थियो। उनका अनुसार 5 बजेसम्म चेकिङ गरेपछि कारलाई फर्कनै लाग्दा भे 11 प 1255 नम्बरको बुलेट मोटरसाइकल हुइकिँदै आयो। मोटरसाइकलमा थिए स्थानीय मेराज शेख। हेलमेट बिना मोटरसाइकल कुदाइरहेका मेराजले अगाडि ट्राफिक चेकिङ भएको देखेपछि हतारहतारमा मोटरसाइकल फर्काए, तर तीव्र गतिमा कुदाए। कार्यवाहीमा पर्ने डरले भागेका शेख मोटरसाइकल नियन्त्रणमा लिन नसकेपछि केही पर पुगेपछि सड़कमा पल्टेर घाइते भए। दुर्घटना भएको देखेपछि बस्नेत सहितको टोली उद्धारका लागि मेराज लडेको स्थानमा पुगेको थियो। मोटरसाइकल सहित लडेका मेराजलाई उठाउन लागेका बेला त्यहाँ उपस्थित केही व्यक्तिहरूले आफूमाथि आक्रमण गरेको प्रहरी सहायक निरीक्षक बस्नेतको भनाइरहेको छ। प्रहरी सहायक निरीक्षक बस्नेतसँगै गएका प्रहरी जवान मानबहादुर ठगुन्नाले आक्रोशित स्थानीयलाई सम्झाउने प्रयास गरेको, तर युवाहरूले हँसिया र बाँसको फाटोले आफूमाथि प्रहार गर्न थालेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हालै अमेरिकाले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदन 2022 प्रति असहमति जनाएको छ। अमेरिकाले सार्वजनिक गरेको प्रतिवेदनमा हिन्दू राज्यको पक्षमा अभिव्यक्ति दिनका लागि भारतको सत्तारूढ़ राजनैतिक दल भारतीय जनता पार्टी र भारतका अन्य हिन्दू समूहले रकम दिने गरेको उल्लेख गरेपछि राप्रपाले असहमति जनाएको हो। उक्त प्रतिवेदनप्रति असहमति जनाउँदै राप्रपाले नेपालस्थित अमेरिकी राजदूत मार्फत पत्रचार गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले अमेरिकी राजदूत डिन आर थम्पसनलाई लेख्नु भएको पत्रमा अमेरिकाले सार्वजनिक गरेको प्रतिवेदन एकपक्षीय र पूर्वाग्राही भएको टिप्पणी गर्नुभएको छ। प्रहरीले काठमाडौँको तारकेश्वर नगरपालिका 7 स्थित एक ज्योतिष केन्द्र बन्द गराएको छ। अत्याधिक भीड़ भएपछि प्रहरीले उक्त ठाउँ बन्द गराएको प्रहरी वृत्त बालाजुका डीएसपी मनोज कुमारले जानकारी दिनुभएको हो। वडा नम्बर 7 मा रहेको एक घरमा भाडा लिएर अलौकिक मनोवैज्ञानिक ज्योतिष प्रणाली नामका कम्पनी दर्ता गरिएको थियो, जहाँ गुरू भनिएका सीमान्त केसीसँग उपचार गराउन भन्दै आउनेको भीड़ लागेको थियो। बिरामीहरूलाई छोएरै निको बनाउने भन्ने भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छन्, जसले गर्दा उनको आलोचना समेत भएको छ। कतिपयले ठगी धन्दा चलाएको ढोंग गरेको भ्रम फैलाउने गरेको आरोप समेत लगाएका छन्, तर यस बारेमा कुनै पनि उजुरी भन्ने नआएको डीएसपी कुमारले बताउनुभयो। भीड़भाड़ बढ़ी भएकाले व्यवस्थापन नगरिकन नखोल्न भनेर बन्द गरेका हौं। भीड़को व्यवस्थापन त उहाँहरूले नै गर्नु पर्यो, गर्छौं भन्नुभएको छ। उहाँले भन्नुभयो, वडाबाट स्वीकृति लिएर प्यान दर्ता गर्नुभएको रहेछ। उहाँले थप्नुभयो, भ्रम त के हो जानकारी भएन, ठगी भन्ने कुरा पनि आए। तत्कालका लागि हामीले हेर्दा देखेनौ, कतै निवेदन उजुरी पनि आएको छैन, उहाँको भनाइ छ। नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिको बैठक जेठ 25 र 26 गते बस्ने भएको छ। नेसपाको हालै बसेको कार्यकारिणी समितिको बैठकले जेठको अन्तिम साता केन्द्रीय समिति बैठक बस्ने निर्णय गरेको हो। बैठकले पार्टीको आगामी कार्यदिशा तय गर्ने नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताउनु भएको छ। साथै नेसपाले नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रघाती अपराध र राज्य सत्ताको नाङ्गो दुरूपयोग गर्ने उच्च तहका भ्रष्टाचारीलाई अवधिसम्मको कार्यवाही गर्न खुट्टा नकमाउन सरकारलाई आग्रह गरेको छ। विश्वका 43 देशमा 1 अर्ब मानिस हैजाको जोखिममा रहेको विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले जनाएको छ। डब्ल्यूएचओका अनुसार यस वर्ष अहिलेसम्म 24 देशमा हैजाको प्रकोप देखिएको छ। गएको वर्षको मे महिनामा मात्रै 15 देशमा हैजाको प्रकोप देखिएको थियो। सामान्यतया हैजाको प्रकोपबाट मुक्त रहेको भनिएका देशहरू पनि पछिल्लो समय यसबाट प्रभावित भएका छन् र मृत्युदर 100 भन्दा धेरै रहेको छ। गरिबी, द्वन्द्व, जलवायु परिवर्तन र यसले निम्ताएको जनसंख्या विस्थापनका कारण पनि संक्रमण बढ़ेको डब्ल्यूएचओको कार्यक्रमका व्यवस्थापक हेनरी ग्रेलले बताउनु भएको छ। हैजाबाट प्रभावित देशको संख्या बढ्दै जाँदा रोकथाम र परिवर्तन कार्यका लागि उपलब्ध स्रोतहरू कम छन्। साथै खोप अभियान नराम्ररी प्रभावित भएको छ। क्यालिफोर्नियाको एक महिलाले यस्तो खरिद सम्झौता गरेकी छिन् कि सारा संसार चकित परेको छ। वास्तवमा उन 50 वर्षकी रुबिया डेनियलले 3वटा घर किनेकी छन्। अब यसका लागि उनले तिरेको मूल्य विश्वास गर्न नसकिने छ। इटालीको सिसिलामा रुबियाले $3.30 लगभग 440 रुपियाँमा तीनवटा घर किनेकी थिइन्। यससँगै रुपियाँ पनि 10,000 जनसंख्या भएको यहाँको सानो सहर मुसोमेलियामा बस्न आएकी थिइन्। देशमा किनेका तीनवटै सम्पत्तिका लागि ड्यानियलसँग ठूलो योजना रहेको छ। त्यहाँ पुगेपछि उनले एउटा घर बनाइदिने र अर्को दुईलाई शहरको हितका लागि तयार गर्ने जनाएकी छन्। उनी आफ्नो एउटा घरलाई आर्ट ग्यालरीको रूपमा रूपान्तरण गर्ने जनाएकी छन्, जबकि अर्को घरलाई समुदायको कल्याण केन्द्रका रूपमा विस्तार गर्ने योजना छ। यसमा कल्याण केन्द्र उनको सबैभन्दा ठूलो परियोजना हो। घर जग्गा खरिद गरेपछि डेनियलले यसका लागि काम गर्न थालेकी छन्। हालसम्म दुईवटा सम्पत्तिको बाहिरी भागको काम सकिएको छ, तर कल्याण केन्द्रको काम भने शुरू हुन बाँकी रहेको छ। इटालीमा धेरै शहरमा यति कम मूल्यमा घरहरू बिक्री भइरहेका छन्। इटाली महामारीले विश्वमा आक्रमण गर्नु अगाडि नै घट्दो जनसंख्याको गम्भीर मुद्दामा सामना गरिरहेको थियो र यहाँ खाली शहरहरूमा घरहरू अचम्मको मूल्यमा बेचिँदैछ। 2019मा सिसिली शहरको क्षेत्रलाई पुनरुत्थान गर्ने प्रयासमा $1 भन्दा कममा घर बेचिएको थियो। बचतकर्ताले बैंकमा राखेको 1.5 करोड़ रूपियाँ चोरी गरेको अभियोगमा एभरेस्ट बैंक इटहरी शाखाका प्रबन्धक सहित 9 जना पक्राउ परेका छन्। सुनसरी प्रहरीका अनुसार प्रबन्धक विश्वराज साकी सहित 9 जनालाई बचतकर्ताले 1,50,30,434 रूपियाँ चोरी गरेको आरोप लागेको छ र उनीहरूलाई पक्रेको हो। सर्वसाधारणको खाताबाट रकम चोरी भएपछि प्रबन्धकको मिलेमत हुन सक्ने देखिएको सुनसरी प्रहरी प्रवक्ता डीएसपी राजकुमार राईले जानकारी दिनुभएको हो। 33 जना बचतकर्ताको खाताबाट रकम चोरी भएपछि प्रहरीले बैंकको इटहरी शाखाका प्रबन्धक सिन्धुपाल्चोक 12 8 घर भएका 42 वर्षका साक्य सहित 9 जनालाई पक्राउ गरेको हो। उनीहरूमध्ये 7 जना बैंकका कर्मचारी हुन्। 5 महिनाको अवधिमा 33 जना ग्राहकबाट खाताबाट 1,50,23,434 रूपियाँ चोरी भएको हो। अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको जोडी दर्शकले पर्दामा देख्न पाउने भएका छन्। निर्माता रोहित अधिकारीले बनाउन लागेको फिल्म फर्की फर्कीमा अनमोल र जसिता जोडीको रूपमा देखिने भएका हुन्। निर्माता रोहित अधिकारीले सामाजिक सञ्जाल मार्फत फिल्मका लागि अनमोल र जसिता फाइनल भएको जानकारी दिएका छन्। यो जोडी यस अगाडि पनि भुवन केसीको निर्माणमा रहेको फिल्म एन्टी हिरोमा देखिने चर्चा थियो। फिल्म निर्माणको काम भने अगाडि बढ्न सकेन। रोहित अधिकारी फिल्मको ब्यानरमा निर्माण हुन लागेको फिल्म फर्की फर्की सुयोग गुरुङले निर्देशन गर्दैछन्। सुयोगले यसअगाडि फिल्म सानो मन निर्देशन गरेका थिए। फिल्मको छायांकन जेठको अन्तिम सातामा शुरू गर्ने तयारी रहेको छ। तर यदि पानीले दुःख दिएको खण्डमा भदौमा फिल्मको छायांकन पुग्नेछ। फिल्मको छायांकन नेपालका विभिन्न स्थानमा हुनेछ। अमेरिकाले आफूमाथि लादेको नाकाबन्दीको प्रतिकार गर्दै रूसका पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामा सहित 500 जना उच्चपदस्थ अमेरिकी नागरिकहरूमाथि रूसले प्रतिबन्ध लगाएको छ। रूसी विदेश मन्त्रालयले पूर्व राजदूत जन हटेम्यान्स सिनेटहरूका साथै प्रख्यात टेलिभिजन कार्यक्रम प्रस्तुता जिम्मी किमेल, कोलबर्ट, सेथ मैस लगायत अमेरिकी नागरिकलाई रूस प्रवेशमा निषेध गरेको केबल न्यूज नेटवर्क सीएनएले जनाएको छ। वाशिङटनको दुर्भावनापूर्ण हरेक कदमको जवाफ मस्कोले दिनेछन्। यो कुरा उसको हातमा ज्ञात होस्, जसरी रूसी विदेश मन्त्रालयले अमेरिकी नागरिकमाथि लगाएको प्रतिबन्ध उल्लेख गरिएको थियो। करिब 15 महिनादेखि रूस र युक्रेनबीच युद्ध जारी छ। अमेरिका लगायतको पश्चिमी देशले युक्रेनमाथि भएको रूसी हमलाको निन्दा गर्दै मस्कोमाथि आर्थिक नाकाबन्दी गरेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौं। नमस्कार।